Subscribe and press the bell icon to never miss any update.
कानेमा शिरबन्दी, कानेमा झुम्का झुम्का, नाकेमा फुली र आँखेमा होला। डाक्टर अनि हिरोनी।
हाई, तिमी टिकटक युज गर्छौ हो?
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Can Nepal हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नका लागि। सामाजिक सञ्जालमा आजभोलि निकै नै उहाँका भिडियोहरू आइरहेको छ। अझ भनौँ टिकटकको माध्यमबाट चाहिँ उहाँ एकदमै भाइरल हुनुभएको छ। र टिकटकको बारेमा भन्नुपर्दाखेरि टिकटकले धेरै जसो नव कलाकारहरूलाई चाहिँ उहाँको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराएको छ। र पछिल्लो समय हेर्ने भने टिकटककै माध्यमबाट चाहिँ टिकटक कमेडी क्विन भनेर चाहिँ अमिता गुरुङ हुनुहुन्छ, उहाँ पनि एकदमै ख्याति प्राप्त हुनुभयो। र त्यसै गरी ट्विन्स गर्ल दिदी बहिनी हुनुहुन्छ दिपा दमन्ता लगायत प्रिन्सी पिज्मा र एभलिना लगायतका धेरै जसो कलाकारहरूले आफ्नो प्रतिभा चाहिँ टिकटककै माध्यमबाट प्रस्फुटन गर्न सक्नुभएको छ। र यसै लिस्टमा चाहिँ आज एकजना सानी नानी हुनुहुन्छ, मात्र 4-5 वर्षको हुनुहुन्छ र उहाँको प्रतिभालाई हेर्ने भने सबैले मन पराइदिनु भएको छ र उहाँको लुक्स पनि अरूभन्दा चाहिँ एकदमै डिफ्रेन्ट छ। विदेशी हो कि नेपाली हो भन्ने एकदमै यो चाहिँ प्रश्न चाहिँ सबै दर्शकहरूमा छ र उहाँ साँच्चीकै विदेशी हो कि नेपाली हो भन्ने कुरा चाहिँ आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ प्रत्यक्ष रूपमा। र उहाँसँगै हुनुहुन्छ उहाँको मातापिता पनि हुनुहुन्छ, उहाँहरू तिनैजनालाई म फ्रेममा राख्छु। अकेसा पोखरेल हुनुहुन्छ र उहाँको बुवा मम्मी दुवैजना हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु क्यान नेपाल डट कममा स्वागत छ।
नमस्ते।
सबैजना आराम हुनुहुन्छ?
ठिकठाक छ।
सानो मान्छेको हालखबर के छ?
ठिकै छ।
ठिकै मात्रै राम्रो हुनु पर्यो नि त, होइन र? ओके, अब यता बुवा मम्मीबाटै सुरु गर्छु म। एकाएक छोरी चाहिँ यसरी भाइरल हुनुभएको छ उहाँको टिकटकबाट चाहिँ तपाईँहरूलाई यति बेला चाहिँ कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। म पनि यही फिल्डको भएँ होइन, अनि नानीले राम्रो गरिरहेछ, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
ओके, तपाईँको फिल्डको बारेमा पनि एकैछिन पछि हामी कुराकानी गर्नेछौँ। तपाईँ पनि नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुहुँदो रहेछ। सो अब चाहिँ भने यता मम्मीलाई सोधौँ, विदेशी हो कि नेपाली हो छोरी चाहिँ भनेर धेरै जसो अन्यलमा पर्नु भएको छ, तपाईँ नै भनिदिनुहोस् न के हो खासमा कुरो चाहिँ?
नानी नेपाली हो, एकदम प्योर नेपाली गोराली सबै हो मेरो छोरी।
ओके नानी, हजुर प्रेग्नेन्ट हुँदाखेरि होइन, तपाईँले विदेशी प्रोडक्टको सामानहरू त युज गर्नु भएको थिएन?
हजुर, ए थिएन थिएन,
No doubt.
No doubt.
Okay, बाटोमा हिँड्दाखेरि चाहिँ कतिको सोध्नुहुन्छ विदेशी हो कि नेपाली हो भनेर फोटो खिच्न आउनेहरू कतिको पाउनुहुन्छ?
सोध्नुहुन्छ विदेशी हो कि नेपाली हो भनेर सोध्नुहुन्छ, कसैले त हस्बेन्ड विदेशी हो भनेर पनि सोध्नुहुन्छ होइन।
ए हजुर
अनि नानीलाई नि एकदम मन पराउनुहुन्छ क्या, बाटोमा हिँड्दा नि म फोटो खिच्छु नि है एकछिन भनेर पनि फोटो पनि खिचिरहनुहुन्छ उहाँसँग।
हजुर, कोतिर चाहिँ जानुभएको थियो नानी त्यसो भए? बाबाले गोता हो कि?
बाबातिरै जानुभयो होइन, कलर उहाँतिर हुनुहुन्छ।
कलर मेरो
हजुर।
अनि
फेस कट चाहिँ यसको मम्मीले जस्तो हो कि धेरै भन्नुहुन्छ।
ए अब सानो नानीलाई पनि सोधौँ, तपाईँलाई चाहिँ कतिको सोध्नुहुन्छ साथीहरूले तिमी विदेशी हो कि नेपाली हो? अरू अरू बाटोमा हिँड्ने मान्छेले कतिको सोध्नुहुन्छ?
अघि तिमी नेपाली हो कि इङ्ग्लिस हो भन्नुहुन्छ, फ्रेन्डहरूले चाहिँ नेपाली भन्छ मैले।
ए नेपाली भनेर भन्नुहुन्छ तपाईँले अनि?
बाटोमा हिँड्दाखेरि चाहिँ तिमी त नेपाली हो कि इङ्ग्लिस हो भन्नुहुन्छ, नेपाली हो भन्नुहुन्छ मामुले चाहिँ।
ए अनि अकेसाले चाहिँ के भनेर सुनाउनुहुन्छ? म नेपाली हो भनेर भन्नुहुन्छ नेपालीमा कि इङ्ग्लिसमा भन्नुहुन्छ?
नेपालीमा भन्नुहुन्छ।
होइन?
नेपालीमा।
ओके, अब यता टिकटकको कुरा गर्छु ल म अकेसासँग एकछिन, हुन्छ? टिकटक कति भयो तपाईँले बनाउन थाल्नुभएको?
एलकेजी।
हजुर,
एलकेजी।
एलकेजीदेखि
एलकेजीदेखि बनाउन थाल्नुभएको? कसले सिकाउनु भयो टिकटक बनाउन?
आफै।
आफै होइन होला, मामुले सिकाउनु भएको हो सुरु सुरुमा?
हो। फर्स्टमा मामुले अनि आफै गर्न सिकेको।
हो?
आफै हेरेर सिकेको होइन।
ओहो। ओके, अब यता मम्मीलाई सोधौँ, यति सानो उमेरमा टिकटक बनाउनुहुन्छ उहाँले, कसरी जोडिनु भयो उहाँ चाहिँ टिकटकसँग, त्यो कुरा गरौँ है त।
हजुर। टिकटकसँग वा यस्तै बसिरहेको बेला हामीले चाहिँ टाइम पास गर्नको लागि टिकटक हेरिरहेको थियो होइन। अनि हामी बनाउन त कस्तो देख्दो रहेछ भनेर टिकटक बनाउनु थाल्यो होइन। अनि बनाउँदा बनाउँदै एक दिन त अब नसोचेकै भयो नि, भाइरलै भइदियो होइन।
ए हजुर, फर्स्ट
त्यसैमा
यो भाइरल गरौँ यताउता भनेर चाहिँ
हजुर
त्यस्तो चाहिँ होइन,
बनाएको होइन होइन, लाइक
त दर्शकले मन पराउनु
साडीमा भएको
हजुर त्यही
भएको
दर्शकले
भाइरल छ।
एउटा भिडियो एक दुईवटा फिल्महरूको लागि भनेर आफै हामी पनि
मन पऱ्यो।
हजुर हजुर
हेर्लाम कि मेरो ब्यानर पनि आफै छ होइन, आफै पनि बनाउँछौँ। यसलाई भाइरल गर्ने त मेरै ब्यानरबाट उसलाई गर्थेँ, डेब्यु गर्थेँ होला होइन। तर कस्तो भने हामी जिस्किँदा जिस्किँदै सबैले बनाएको छ नि त अहिले टिकटकहरू।
हजुर हजुर
अनि उसको माइजू हुनुहुन्छ अङ्किता, उहाँले चाहिँ साडी लगाइदिनु भएको रहेछ एक दिन फोटोसुट गरौँ भनेर गऱ्यो हामीले होइन।
हजुर।
फोटोसुटको लागि हो त्यो पनि।
ए
अनि त्यसमा दुई चारवटा भिडियो त्यो टिकटक बनाएको एकदम मन पराइदिनु भयो कि सबजनाले। अनि त्यो त रातारात अब आज थाहा छैन भोलि उठ्दा त अनि भाइरल भइसकेको रहेछ क्या।
अनि कल पनि आउनु थाल्यो कि सिधै इन्टरभ्यूको
हजुर,
धेरै कल पनि आयो इन्टरभ्यूको लागि।
लागि भनेर।
इन्टरभ्यूको लागि
हजुर
हजुर हजुर
यो अहिले हामी जुन इन्टरभ्यू दिँदै हुनुहुन्छ नि तपाईँले, यो कति नम्बरमा पर्छ?
हजुर।
यो फिफ्थ हो।
5 नम्बर हो, 5 5।
5 नम्बरमा पर्छ।
हजुर
ओके, के देखेर चाहिँ अब हुन्छ नि दर्शकहरूले मन पराउनु भयो जस्तो लाग्छ छोरीको केही प्रतिभा?
छोटो छोटो एकचोटि।
अलिकति एक्स्ट्रा पनि छ लुक्स होइन। अनि उसको मुभमेन्टहरू राम्रो गर्छ, एक्सप्रेसनहरू एक्ट राम्रो, त्यही त हो नि, एक्टै राम्रो हो नि प्रायः त।
हजुर, अलिकति अब ड्रेसको पनि कुरा गर्छु म। यति सानो उमेरमा होइन अलिकति छुट्टै किसिमको उहाँले चाहिँ टिकटकमा अब धेरै जसो भाइरल हुनुभएको छ।
हजुर
एबिना लगायत बाल कलाकारहरू धेरैजना चाहिँ उम्रिसक्नु भएको छ होइन टिकटकको माध्यमबाट।
हजुर
अनि उहाँले चाहिँ अब साडी लाएर, गरगहना झारजुत्त लाएर यो कन्सेप्ट चाहिँ कसरी आयो?
हजुर। त्यही हामीले खास फोटो सुट्नको लागि नै
अति जाइरहेको छ होइन। अनि हाम्रो बुटिक पनि छ, अनि बुटिकमा त्यस बुटिकको पेजमा पनि राख्नुहुन्छ भनेर जस्ट ट्राईको लागि गरेको।
हजुर।
अनि ल ठिक छ, लगाएको बेला एक दुईवटा टिकटक गरौँ न कस्तो गर्दो रहेछ भनेर गरेको।
ए
अनि धेरै मन पराइदिनु भयो त्यसैले चाहिँ दर्शकहरूले।
हजुर।
जस राम्रै गरिदियो कि उसले साडीमै।
उसको एक्सप्रेसनहरू राम्रो लाग्छ भन्नुहुन्छ सबैले।
ए
अनि सबैले बेबी डल, बेबीको के अरे बार्बी गर्ल भनेर नाम राखिदिनु भएको छ अहिले।
बेबी डल भनेर उहाँको त एउटा नामै भइसक्यो अब त।
हजुर बार्बी डल भन्ने हुन्छ, बार्बी गर्ल भनेर राखिदिनु भएको छ, राम्रो हुन्छ नि त्यहाँ।
पक्कै पनि दर्शकहरूले एकदम उहाँको लुक्सदेखि लिएर उहाँको एक्सप्रेसन जुन उहाँले गर्नुहुन्छ होइन हाउभाउ एकदमै मन पराउनु भएको छ।
हजुर हजुर।
एकैछिनमा हामी धेरै धेरै टिकटकहरू बनाउनेछौँ है त अकेसा, हुन्छ?
हस् हुन्छ।
हस्।
कुन कुनमा बनाउने?
ओ मेरो बाबालाई।
ओ मेरो बाबालाई भन्नेमा,
मेरो
लाउरे
अनि अर्को अर्को,
बाबा लाउरे होइन,
अनि अर्को
होइन
के गर्ने होला
अनि अर्को अर्को।
भनिदेऊ न।
ल ओके, सोच्दै गर्नु होला है त। अनि तपाईँले छ नि आज कति राम्रो भएर आउनु भएको छ, कसले बाँधिदिनु भएको कपाल?
माइजू, अङ्किता माइजूले।
माइजूले? अङ्किता माइजू। माइजू कहाँ हुनुहुन्छ
घरमा?
घरमा।
हो? अनि गाजल कसले लगाइदिनु भएको?
माइजूले।
माइजूले नै? सबै कुरा माइजूले, मम्मी हुँदा हुँदै मम्मी
मम्मीलाई आउनेन मेकअप गर्न।
हो।
ए
मम्मी अब सबभन्दा नजिकको त मम्मी नै हुन्छ होइन नानीहरूको।
हजुर।
अब उहाँले माइजू माइजू हरेक इन्टरभ्यूहरूमा चाहिँ माइजू माइजू भनिरहनु भएको छ।
उसले ड्रेसअपदेखि मेकअपहरू जस राम्रो गर्छ, अनि उसलाई चाहिँ एकदमै उसले नै गरिदिन्छ।
ब्युटिसियन पनि हो, डिजाइनर पनि हो।
ए हजुर।
अनि उसलाई अब गरिदिरहेको हुन्छ सबै, मेकअप गऱ्यो, कपडाहरू लगायो, राम्रो छ।
ड्रेसअपहरू हजुर।
मलाई एकदम माया लाग्छ भान्जोको, अनि मलाई यस्तो गर्छु है भनेर गरिरहेको हुन्छ। अनि उसलाई फेरि त्यो फोटो खिच्ने बेलामा आफू त्यो यसो गर उसो गर भन्नु पर्दैन कि, आफै त्यो स्टाइलले पोज गरिदिरहेको हुन्छ मोडलहरू जस्तै।
ए हजुर।
अनि सजिलो लाग्छ भन्छ उसले पनि। छुट्टी छुट्टी भयो नि हामीले उसलाई मामा घर छोडिदिरहेको हुन्छ।
ए हजुर।
अनि हामी कतै जानु पऱ्यो नि उसले त्यो गरेर बसिरहेको हुन्छ।
ए माइजूसँगै बढी बस्नुहुन्छ पनि।
माइजूसँग एकदमै
एकदम एकदम।
ए
माइजूलाई पहिल्यैदेखि माया गर्ने उसले। बिहान आउँदा पनि भाइको गर्लफ्रेन्ड भनेर आउँथ्यो होइन, माइजू
माइजू नहुँदै
हजुर हजुर
नहुँदै पनि आइरहेको थियो पसलमा।
दिदी भन्थ्यो।
हजुर।
अरे एकदम माया गर्ने छ उहाँले माइजूलाई।
अकिसाको फर्स्ट भिडियो कुन थियो, कुनमा टिकटक बनाउनु भएको थियो थाहा छ? थाहा छैन?
थाहा थिएन।
थाहा छैन? कुनमा गर्नुभएको थियो?
कुनमा त्यही हजुरसँग गरेकोमा चाहिँ भाइरल भएको थियो है, मेरो बाबा लाउरे
ए मेरो बाबा लाउरे भन्ने छ,
ओ मेरो बाबालाई।
ए हजुर, फर्स्ट भिडियो त्यही थियो।
मायाले पाक्दैन तरकारी भनेर फर्स्ट भाइरल भएको चाहिँ है।
त्यही थियो।
हजुर।
पहिले त धेरै अरू पनि गरिरहेको थियो। अनि जब म इन भएपछि चाहिँ मलाई चिनेको मान्छेहरू पनि हुनुहुन्छ नि त, त्यो भएर होला
हजुर।
नबजाऊ है,
धेरै प्लस भइरहेको थियो उसको लागि।
अब तपाईँ पनि यता हेर्ने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हजुर पनि आबद्ध हुनुहुँदो रहेछ।
बजाउनु हुँदैन,
हजुर
अहिले जति छोरीको फ्यान फलोवर्स छ र उसको थ्रुबाट चाहिँ जति फ्यान फलोवर्सहरू चाहिँ बनाएको छ त्यो भन्दा पहिले चाहिँ थिएन होला सायद।
थिएन, म अब उसकै नामले चिनिरहेको छ जस्तै लाग्छ कि अहिले त मलाई होइन। मेरो आफ्नो इन्ट्रोडक्सनले भन्दा पनि अकेसाको बाबा भनेर चिनिरहेको छ अहिले है।
हजुर
सबैमा नबजाउनु।
मैले बिचमा ग्याप पनि लिएँ मुभीहरूबाट, अनि त्यो भएर चाहिँ अलिकति बिर्सिनु भएको छ।
हजुर। हालसम्म कतिवटा मुभीमा गर्नु भइसक्यो?
यो 4-5वटा भयो, 5वटा भयो मुभीहरू।
5वटा मुभीमा खेलिसक्नु भएको छ।
हजुर हजुर।
नाम के होला?
मैले डेब्यु गरेको इको ब्याक एगेन, मैले नेगेटिभ क्यारेक्टर गरेको छु त्यसमा।
हजुर।
इको हिरो भयो नि त त्यसको।
ए हजुर।
अनि अर्को मायामा भन्ने छ एउटा, अर्को कुण्ठा भन्ने छ, सायद म बाहिरतिर सो गरिसकेको थिएँ त्यसको, अब नेपाल रिलिज हुन्छ होला।
हजुर।
अर्को प्रेम ताण्डव भन्ने छ, त्यो पनि अलमोस्ट सकिसकेको छ सुटिङ।
अब तपाईँ पनि नेपाली क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, चलचित्रमा भनौँ कलाकारै हुनुहुन्छ।
हजुर।
अब यता छोरी पनि अब लगभग उसको चाहिँ अब हेर्ने भने खुबी पनि त्यस्तै त्यस्तै छ। अब छोरीलाई के बनाउन चाहनुहुन्छ, के बनाउने लक्ष्य थियो पहिले टिकटकमा आउनुभन्दा पहिले?
अब होइन, कस्तो भने अब आफ्नो चोइसले जे बनोस् बनोस् भन्छ, जे बनोस् राम्रो गरोस् भन्ने चाहना हो होइन।
ए हजुर।
प्रत्येक बाबुआमाको इच्छा हुन्छ डक्टर, पाइलट, इन्जिनियर यताउति बनाउने होइन। त्योभन्दा पनि एक्स्ट्रा एक्टिभिटीहरू धेरै छ नि त भन्नुपर्ने।
हजुर।
अब नेपालको कन्सेप्टमा पढ पढ पढ, जागिर खाऊ होइन, राम्रोसँग सेट हौ, त्यही छ कि होइन। अरू पनि धेरै कुराहरू छ नि त, त्यो चाहिँ प्यारेन्ट्सहरूले ध्यान दिनुहुन्न।
ए हजुर।
उसले जे गरोस् राम्रो गरोस् मात्रै कुरा, त डक्टर बन्नुपर्छ अथवा यो गर्नुपर्छ नभन्ने होइन। एज अ एक्टर बने पनि राम्रो गरोस्, जे गरे पनि उसको इन्ट्रेस्ट अनुसार गरोस्।
हजुर। अब हेर्दा पनि उहाँ अलिकति छुट्टै किसिमको देखिनुहुन्छ, अलिकति हाम्रो नेपाली समाजमा अलिक रातो वर्णको बढी हुन्छ होइन, तर उहाँ चाहिँ झट्टै हेर्दा विदेशी जस्तो, धेरै जसोले पनि त्यस्तै अनुमान लगाउनु भएको छ, तर नेपालीको छोरी हुनुहुन्छ उहाँ।
हजुर हजुर।
अब कहिलेकाहीँ चाहिँ आफ्नो छोरी एक्स्ट्रा छ अरू जस्तो भन्ने लाग्छ, त्यस्तो फिल हुन्छ कि हुँदैन?
खुसी लाग्छ, अरूभन्दा एक्स्ट्रा पनि छ, मान्छेले एकचोटि देखेपछि बिर्सियो पनि हुँदैन होइन। ठिक छ, सबैले माया गर्नुहुन्छ, सफा छ, छुँदा पनि दाग लाग्ला जस्तो होइन।
तपाईँहरूको इन्टरकास्ट त विवाह भएको होइन नि, एरेन्जै हो?
होइन, हाम्रो एकदमै एरेन्ज म्यारिज पक्का।
पक्का हो?
उसको बाबा मेरो बाबा साथी हुनुहुन्थ्यो पहिले नि, सानैमा गरे जस्तो पनि भने पनि हुन्छ होइन।
हजुर।
ऊ 17 थियो, म 21 थियो कि कति थियो होइन, मैले बिहे गर्दा
21, 22
तपाईँहरू दुईजना बिचमा चाहिँ कति वर्षको ग्याप छ?
4 इयर्स।
4 इयर्स? ए ओके। हजुर चाहिँ बाहिर पनि बसेको भन्ने जस्तो कुरा थियो,
हजुर, म डेनमार्कबाट मैले मोडलिङ र फेसन डिजाइन गरेँ हो।
कति वर्ष बाहिर बस्नुभयो?
खास चाहिँ त्यो 5 सेमेस्टर हुन्छ हाम्रो, 2.5 वर्षको हुन्छ होइन। अनि अर्को 6 महिना चाहिँ एक्स्ट्रा दिँदा हुन्छ नि त ब्याक स्याक भयो भने 3 वर्ष जति बसेको छु।
हजुर।
तर मलाई नेपाल प्यारो लागेर नेपालमै फर्केको होइन, अघि नै भएको बिहापछि गएको छैन।
विवाह पछि कि अघि नै जानुभयो बाहिर? अघि नै जानुभयो कि?
हजुर,
आज कति वर्ष भइसक्यो हजुरहरू वैवाहिक बन्धनमा बाँधिनु भएको चाहिँ?
हाम्रो 7-8 वर्ष भयो नि, 8 वर्ष भयो।
8 वर्ष कम्प्लिट भयो,
ओके। अकेसा चाहिँ कति वर्ष लाग्नुभयो?
उहाँ चाहिँ 4 भर्खर कम्प्लिट भएको छ, 5 रनिङ हुनुहुन्छ।
हो?
5।
तपाईँ 5 इयर्स लाग्नुभयो?
पुरा भएको छैन है, 5
पुरा भएको छैन, रनिङ छ 5।
ए रनिङ हो।
हजुर,
रनिङ हो।
ओके, अब अकेसालाई सोध्छु ल म, तपाईँको बेस्ट फ्रेन्ड को हो?
प्रकृति र साइना अनि आशंसा पनि।
हो, 3जना हुनुहुन्छ। 3जनामा सबैभन्दा मिल्ने चाहिँ को हो? एकजना चुज गर्नु त।
साइना।
साइना। साइनाले के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई?
कति नराम्रो गरेको अकिसा टिकटक भन्नुहुन्छ।
अनि तपाईँको साथी साइनासँग बनाउनु भएको छ कि छैन?
छैन
छ।
छ। कुन चाहिँ?
गर्नुहोस्।
साइना चाहिँ ए क्लासमा, प्रकृति पनि ए क्लासमा, आशंसा के बी क्लासमा, म पनि बी।
ए हो। अनि तपाईँलाई गीत पनि गाउन आउँछ अरे हो? ल गाएर सुनाइदिनु त हामीलाई।
सिरेमा सिरी भन्दी, कानेमा फुरी झुम्का झुम्का, नाकेमा फुरी, मेरो आँखेमा हजार नरेन छम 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 रे छम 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 बजाइदेऊ न बाजा।
उसको एक्सप्रेसन उठेर गरिदिनु ल, उठेर गर्नु त कस्तो
सिरेमा सिरी भन्दी, कानेमा फुरी झुम्का झुम्का, नाकेमा फुरी र आँखेमा होला नरेन छम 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 रे छम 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 बनाइदेऊ माता।
छम छम नि बजाइदेऊ न मादल, यस्तो भुल्या हो।
सबै आउँदैन।
ओके, डान्समा चाहिँ कतिको इन्ट्रेस्ट छ अकेसाको?
राम्रै।
राम्रै छ।
धेरै छ, स्कुलमा पनि
अनि के के बन्ने त तपाईँ? डान्सर बन्ने कि एक्टर अब हुन्छ नि, अब हिरोइन बन्ने कि के के बन्ने तपाईँ? सिङ्गर बन्ने कि
डाक्टर अनि हिरोनी
डक्टर र हिरोइन बन्ने हो?
अनि कृष्ण पनि।
कृष्ण पनि बन्ने हो? ए भनेपछि कृष्ण कार्टुन धेरै हेर्छ हो?
कार्टुन हेर्छ।
स्नेक र काटिन्छ।
एकदम मनपर्छ हो हेर्न? धेरै हेऱ्यो भने त आँखा दुख्छ नि होइन र?
रेस्ट गरेर हेर्छ है,
अब दुईजनामा मम्मी र बाबामा सबैभन्दा बढी माया कसले गर्नुहुन्छ अकेसालाई?
बाबाले र मम्मीले।
दुईजनाले गरिसिन्छ? कतिको पिट्नुहुन्छ दुईजनामा, कसले पिट्नुहुन्छ?
कसले पनि पिट्नुहुन्न।
सधैँ माया गर्नुहुन्छ? तपाईँले काम बिगार्दा पनि पिट्नुहुन्न?
हुन्न।
बिगार्दैन, ज्ञानी छ नि है।
बिगाइदिन्न।
अनि धेरै चकचक गरेको बेला के भन्नुहुन्छ बाबाले?
ब्याट।
ब्याड हुने भयो हजुर भन्छ है।
नटी गर्ल भन्नुहुन्छ हो?
कहिले काहीँ गुड भन्नुहुन्छ।
गुड भन्नुहुन्छ। अनि एकदमै हुन्छ।
नि एकदमै माया गरेको बेला चाहिँ कसरी भन्नुहुन्छ बाबाले, के भन्नुहुन्छ?
ह्यान्डराइटिङ लेखेपछि वा कति नम्बर लेखेको कि छ भन्नुहुन्छ बाबाले र मामुले।
अनि मामुले चाहिँ
मामुले
माया गरेको बेलामा
माया गरेको बेलामा मामु मैले एउटा चिज किन्दी भनेपछि बिर्सिहाल्यो नि, अब नेक्स्ट टाइम किनौँ है भनेर भन्छ।
कतिको चकचके हुनुहुन्छ घरमा चाहिँ उहाँ? मामुलाई सोधौँ है त।
अनि ज्ञानी छ ऊ, धेरै चकचक त गर्दैन त्यस्तो, हल्का त बच्चा हुन्छ होइन, त्यस्तो जिद्दी त छैन
ए अलि जिद्दी बच्चाहरू अब जिद्दी स्वभावको हुन्छ त्यस्तो चाहिँ?
छैन, जिद्दी गर्ने डिमान्डहरू त्यस्तो चाहिँ छैन।
छैन।
ए हजुर।
युट्युबमा हेरेर आउँछ, यो चाहियो है बाबा, यो किन्ने है मैले भन्छ, अनि त्यो हेर्दै जान्छ, अनि किन्ने ठाउँमा गएपछि बिर्सिसकेको हुन्छ।
ए हजुर
बच्चा सानै छ नि त। त्यस्तो डिमान्डहरू यो चाहियो ऊ चाहियो अथवा त्यस्तो केही पनि गर्दैन। बाटो हिँड्दा दुःख दिन्छ नि त बच्चाहरू, अनि जसले दिए पनि खाने टाइपको होइन, उसले चाहिँ केही पनि दिँदैन अरू मान्छेसँग।
हजुर। ए भनेपछि ज्ञानी हुनुहुन्छ है अकेसा?
स्कुलमा पनि एकदम ज्ञानी भन्नुहुन्छ म्यामहरूले। हामी जसरी पठाएको हुन्छ नि बेला पनि
एकछिन
हजुर।
त्यस्तै आइरहेको हुन्छ कि, नत्र अरू बच्चा त अब तल्लोतिर खेलेर होइन फोहोर बनेर आइरहेको हुन्छ।
ए
कति ज्ञानी हुनुहुन्छ अपेक्षा भन्नुहुन्छ।
अब हेर्ने भने केटाकेटी भनेको एउटा काँचो माटो सरह हो, अब अरूको नक्कल गर्ने देखासेखी गर्ने त्यस्तो हुन्छ यो उमेरमा अझ भनौँ, त्यस्तो चाहिँ कतिको गर्नुहुन्छ?
हजुर हजुर। गरिरहेको हुन्छ हल्का, अरूको भन्दा पनि आफै अब आफै डिमान्डहरू हुन्छ उहाँको, नक्कल आफै पार्नुहुन्छ है।
सिधा भइबस्छ। नक्कल पार्नमा चाहिँ कतिको रुचि छ? गाजल लिपस्टिक लाउन कतिको मनपर्छ?
लिपस्टिक होइन, लिप ग्लस लगाएको।
लिप गार्ड, मामुले लिप गार्ड लगाइदिनुहुन्छ हो? लिपस्टिक लगाएको छ नि आज पनि अकेसाले है?
अलिअलि लागेको।
अलिअलि कति बाटी।
नगर नि छोरी।
अब यता मम्मीलाई सोधौँ, तपाईँको हुन्छ नि मेकअपको सामानहरू उसले हेर्ने, पल्टाउने, छुने, त्यो लाउने कतिको गर्नुहुन्छ?
गर्छ, उसलाई एकदम मेकअप गर्न नि मनपर्छ। अनि उसलाई चाहिँ हामीले चाहिँ मेकअप चाहिँ विशेष गरेर बाहिरबाटै मगाइदियो कि अस्ट्रेलियाबाटै, उसको ठुलो मम्मी ठुलो बाबा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अब तिम्रो युज
ए हजुर,
प्रायः ड्रेस पनि उहाँले पठाइदिनु, बाहिरबाट पठाइदिनुहुन्छ।
नगरिदेऊ।
बाहिरबाट सबै
प्रायः मेरो दादा भाउजू बच्चाहरू उनीहरू
हाम्रो प्रायः ड्रेस बाहिरकै हुन्छ।
माइजूले पनि किनिदिनुहुन्छ ड्रेस त।
हो?
अनि उहाँहरूले बच्चाको पाउँदो रहेछ नि त बाहिर, अनि बच्चाकै
हजुर।
उतै उहाँहरू इस्टाब्लिस भएरै बस्नुभयो अस्ट्रेलियामा होइन,
पठाउनुहुन्छ।
ए ओके।
धेरै वर्ष भइसक्यो।
अब उहाँको जुन एउटा कलाकारिता क्षेत्रमै लाग्नुहुन्छ होला सायद पछि पनि उहाँ होइन, उहाँको हेर्दाखेरि अहिले एक्सप्रेसन जुन छ, अब पढाइमा चाहिँ कतिको ह्याम्पर हुन्छ भन्ने डर चाहिँ कतिको छ, चिन्ता तपाईँहरूलाई?
छैन, पढाइ राम्रो छ।
म अहिलेको बच्चाहरूलाई त अब खाना खुवाउँदा पनि मोबाइल चाहिन्छ होइन,
एकदम
एकदमै
उहाँ चाहिँ कतिको झुन्डिने त्यस्तो गर्नुहुन्छ?
सेम
चाहिन्छ उहाँलाई नि, घरि मोबाइल घरि आइप्याड 400 दिनुपर्छ, चाहिन्छ उहाँलाई होइन,
छ चाहिन्छ?
दिन्छ चाहिन्छ उनीहरूलाई।
चाहिन्छ।
तपाईँलाई डर लाग्छ कि लाग्दैन अब यस्तो बानीले चाहिँ पछि उसको पढाइ बिग्रिने हो कि अथवा हुन्छ नि विभिन्न अब इफेक्टहरू हुने हो कि भन्ने यस्तो कुरामा चाहिँ?
उसले अब मोबाइल सोबाइल चलाए पनि आफ्नो होमवर्क सोमवर्क गरेर सबै काम सकाएर एकछिन एकछिन चलाउँछ उसले।
पढ्ने टाइममा पढेर हुन्छ होइन। अब
अब डर पनि लाग्छ कति कति बेला त।
एउटा भिडियो बनाउनुको लागि, टिकटकमा भिडियो बनाउनुको लागि कतिपल्ट टेक खानुहुन्छ अकेसा?
कतिचोटि मिस्टेक गर्नुहुन्छ तपाईँले?
कतिचोटि मिस्टेक गर्छौ?
मिस्टेक गर्ने अलिअलि गर्छ।
अलिअलि मात्रै। अनि कसलाई राखेर टिकटक बनाउन मन लाग्छ सबभन्दा बढी चाहिँ, मम्मी कि बाबा?
मम्मी र बाबा।
बढी कसलाई राख्छ भन त?
दुवैजना राखेर? बढी त बाबालाई होला सायद हो, भिडियोमा बाबासँगै देखिरहेको हुन्छु म।
बाबासँगै हुन्छ त।
बसमा चाहिँ
मम्मी र बाबा मध्ये सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ अकेसालाई?
दुइटैकै राख्छ।
दुइटैकै लाग्छ? मम्मी बाबाले कतिको बाहिर घुमाउनु लानुहुन्छ?
धेरैचोटि फङ्काहरू जङ्जागिरी जात सबै ठाउँमा घुमाउन लागेछ।
धेरैचोटि लगिसक्नुभयो हो? फन पार्कमा गइसक्या हो तिमी? के मन पर्यो त्यहाँ?
अस्ति हर्ष हर्षमा त डर लागेको।
हर्स मन पर्यो? डर लाग्यो?
अरू खेल्ने कुराहरू खेलिरहेको हुन्छ है।
अनि के खेल्न बढी मनपर्छ तिमीलाई?
स्विमिङ।
स्विमिङ गर्न मनपर्छ? पानी देखे डर लाग्दैन? लाग्दैन?
अलिअलि लाग्छ।
ए अलिअलि लाग्छ। तपाईँहरूलाई चाहिँ कतिको रुचि छ स्विमिङ गर्न? छोरीको त रुचि रहेछ।
अँ एकदम उसले गरिरहेको हुन्छ, ठिकै छ, हामी पनि गरिरहेको हुन्छौँ।
नयाँ हजुर, नयाँ नयाँ ठाउँतिर कति घुमाउनु लानुहुन्छ छोरीलाई?
भ्याली बाहिर चाहिँ लगेको छैन खासै, भ्यालीभित्र त प्रायः घुमिसकेको छ।
ए ओके। अब टिकटक बनाऊ?
हस्।
आमा कति जग्गा।
ओके टिकटक उसलाई पनि बोर भइसकेछ।
मम्मीलाई हेला गर्नुभयो हो?
होइन,
हो, त्यस्तै लाग्यो मलाई। किन मम्मीको चाहिँ अलिक कम रुचि हो टिकटकमा?
हजुर, मैले खासै बनाउँदिनँ मैले।
मम्मीले आउने होइन, त्यही भएर
सिकाउनु पर्यो नि त तपाईँले है।
सिकाएर पनि हुँदैन अरे मम्मीलाई।
ओके, कति पुगेको छ उहाँको अहिले भिडियोहरू चाहिँ?
भिडियो कति 100 पुग्यो होला।
छ होला
100।
100मा यति धेरै चर्चा माया है
त्यो पुरानो पुरानो।
हजुर हजुर।
दर्शकहरूबाट।
हजुर।
अहिले यो हुन्छ नि अब दर्शकहरूले रुचाउनु भएको छ, त्यो कारणले पनि उहाँ भाइरल हुनुभएको छ। तर एउटा भाइरल भन्ने शब्द सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भाइरल भनेपछि त्यो त कस्तो भन्ने, रोगहरूको भाइरल आउँछ नि त, लाइक त्यस्तै लाग्छ नि त होइन।
त्यस्तो लाग्छ।
हजुर।
ओके, एकदमै रुचाउनु भएको छ दर्शकहरूले। अब अपकमिङ सुन के छ अब नयाँ उहाँको, उहाँलाई अब म्युजिक भिडियोमा खेल्ने अफर पनि आउन सक्ला यो इन्टरभ्यूहरू हेरेर।
गरिरहेको छ, कुराहरू चाहिँ गरिरहेको छ। अब हेरेर राम्रो चाहिँ हेर्नुपर्छ होइन, राम्रो हेरेर गर्ने विचार छ।
हजुर हजुर। अब नेक्स्ट भिडियो कहिले आउँछ भनेर तपाईँलाई माया गर्ने तपाईँको फ्यानहरूले भनिरहनु भएको छ होइन, कमेन्टहरूमा पनि भनिरहनु भएको छ। अब नेक्स्ट भिडियो चाहिँ कस्तो आउला अकेसाको?
राम्रै आउँछ।
राम्रै आउँछ? ओके, दुईजनामा सबभन्दा राम्रो चाहिँ कसले गर्नुहुन्छ, मम्मी कि बाबाले टिकटक बनाउँदा?
टिकटक बनाउँदा सर हो।
टिकटक बनाउँदा बाबाले हो? ओके, सोचेर कति धेरै सोचेर भन्नु।
कति टाइम?
सोचेर के
ओके, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। उहाँको फ्यान फलोवर्सहरू कति पुगेको छ अहिले?
कति 20,000 जति पुगेको छ, 35 पुगेको छ, 35,000 छ।
35 भइसकेछ। प्लस छ।
लभ रियाक्ट चाहिँ कतिको आउँछ अकेसालाई?
ल धेरै छ,
कति 5 लाख पुग्यो होला।
5।
5 लाख क्रस भइसकेको छ।
ए ओके, अब तपाईँ पनि अब यता फिल्म इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ, के छ तपाईँको अपकमिङ छन् नयाँ नयाँ प्रोजेक्टहरू?
मेरो एउटा प्रेमकाण्ड भन्ने आउँदैछ मुभी, म कमब्याक गरेँ जस्तै भइरहेको छ त्यो मुभी चाहिँ।
प्रेम कान्ता।
अब एउटा गाना र एउटा हाम्रो मेरो इन्ट्रोडक्सन फिल्म बाँकी छ, त्यसमा छिटै रिलिज हुन्छ।
ओके, अल the best भन्न चाहन्छु तपाईँको नयाँ नयाँ प्रोजेक्टको लागि।
धन्यवाद।
र अब चाहिँ के भन्नुहुन्छ अन्त्यमा अकेसाको सुनौ त, केही छ मेसेज
के भनिदिन्छौ म्यासेज?
के भन्ने छ
भन्नु ल छिटो।
फ्यानहरूको लागि, के छ मेसेज? मेरो भिडियो हेरिदिनु होला नभन्ने?
भन्नुहुन्छ, भनिदिनुहोस् ल।
टिकटकहरू
आफूलाई चाहिँ मनी लाग्छ त्यही। लाइक कमेन्ट सेयर सबै गर्नुहोस्।
अनि मेरो भिडियोलाई माया गर्नु होला।
ल
मेरो टिकटक र भिडियो र माया गर्नुहोस्।
हस्, thank you so much, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो है त।
हजुरलाई पनि thank you.
हजुरहरू पनि thank you.
Okay,
high, तिमी टिकटक युज गर्छौ हो?
चाहिँ एकदम ठुलो फ्यान अरे उहाँ चाहिँ, एकदम मनपर्छ अरे तपाईँ हिरोइनहरूमा चाहिँ तपाईँ र सम्राज्ञी चाहिँ एकदम उसको फ्यान ऊ नै अरे।
हो?
माया नेपालमा एउटा भिडियो गरेछ है सर, हेर्नुभएको है हो।
कति फलो गरे है आचल दिदीको भेट्यो मम्मी फलो भन्छ है, फलो गरौँ है भन्छ।
फेरि मेरो गीत गाइदेऊ नि।
मेरो बाबाहरू मलाई छाडी म जानु।
तपाईँले उसको यो टिकटक हेर्नु भएको थियो कि थिएन?
मैले चाहिँ म खासमा अहिले चाहिँ टिकटक कम गरेको, किन भन्दाखेरि म बिजी बिजी यो म्युजिक भिडियोजहरू अनि सुट भएर चाहिँ मैले अहिले हेरेको छैन अब, तर म खोजेर हेर्छु नानीको है,
हजुर।
हस्
अनि म लाइक फलो सबै गर्छु है।
हस्,
Thank you.
okay, आजु त्यसलाई भन्नु न, तपाईँले आज मलाई भेटेर मलाई कस्तो, मलाई देखेर चाहिँ कस्तो लाग्यो भनेर सोध्नु त दिदीलाई, के भन्नुहुन्छ?
welcome. तपाईँहरू मलाई कहीँ पनि देखेको छैन। आज मैले तपाईँहरू
कस्तो लाग्यो?
कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, तिमीलाई म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल मलाई राम्रो लाग्यो।
माया गरिदेऊ न आचल दिदीलाई।
आहा, ल म नि गर्छु ल। ल अझ हेरे हेरे क्युट के।
हेरे हेरे भयो क्या बिचरा, जहिले भिडियो हेरिरह मान्छे देख्दाखेरि छक्क पऱ्यो क्या त्यो।